अबको पालो एभिन्यू जाट बिजनेस। नेपाल उद्योग वाणिज्य महासंघले नेपाल सरकार अन्तर्गतको औद्योगिक क्षेत्र व्यवस्थापन लिमिटेडद्वारा सञ्चालित 10वटा औद्योगिक क्षेत्रहरूमा स्थापित करिब 700 उद्योगहरूमाथि हालै प्रशासनिक बल प्रयोग गरी विद्युत लाइन काट्ने र उद्योगीहरूलाई धरपकड गर्ने तयारीप्रति गम्भीर ध्यानाकर्षण भएको जनाएको छ। वर्तमान समयमा शिथिल बनेको अर्थतन्त्रलाई चलायमान बनाउन उत्पादनमूलक उद्योगहरूलाई प्रोत्साहन र संरक्षण गर्नु राज्यको प्राथमिक दायित्व भएको महासंघले जनाएको छ। साथै उद्योगहरूलाई निर्बाध सञ्चालनको लागि सहयोग र सहजीकरण गर्ने दायित्व औद्योगिक क्षेत्र व्यवस्थापन लिमिटेडको भएको पनि स्मरण गराएको छ। संवेदनशील समयमा उद्योगहरूको विद्युत लाइन काटेर उत्पादन ठप्प पार्ने र उद्योग नै बन्द गर्नुपर्ने स्थिति सृजना गर्नु कुनै पनि दृष्टिकोणबाट न्यायसङ्गत हुन नसक्ने महासंघको भनाइ छ। यस्तो किसिमको कदमले स्वदेशी लगानीकर्ताहरूको मनोबल गिराउने तथा स्वदेशी तथा विदेशी लगानीलाई समेत निरुत्साहित गर्ने महासंघले जनाएको छ। नेपाल सरकार उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय र औद्योगिक क्षेत्र व्यवस्थापन लिमिटेड समक्ष उद्योगहरूलाई त्रसित नपार्ने र उत्पादन प्रवाह रोक्ने खालका सबै गतिविधिहरू तत्काल रोक्न पनि नेपाल उद्योग वाणिज्य महासंघले माग गरेको छ।